डिभोर्स गर्ने भन्दा त फ्यामिलीमा अब इज्जतै गयो हाम्रो भन्ने खालको। तर अब त्यही हो, फ्यामिलीसँग बसेर कति कुराहरू नमिलिराख्दाखेरि चाहिँ त्यो नमिल्न भन्दा ओके बरु पिसफुल्ली म एक्लै बस्छु है भन्ने भएको हो। लप्सी गरेको थिएँ मैले फर्स्टमा, सो लप्सीले बनाएँ ओरे गर्दाखेरि मेरो 1100 रुपियाँ खर्च भएको थियो कि टोटल। एज अ जबै गर्ने गरी चाहिँ रोज्नु पर्थ्यो भने म अरू रोज्दिनँ। स्लो के अरे सरी, नर्सिङ मलाई एकदमै मनपर्ने प्रोफेसन हो। मलाई नर्सिङ पढेर कुनै त्यो रिग्रेट गिल्ट पनि छैन है। पनि त्यतिखेर अब पैसा नहुने, सो स्टार्ट गरेको पैसाकै कारणले गर्दा नै अचार स्टार्ट गरेको।
अनि अचार अरू तपाईँले यो अचारलाई चाहिँ के कसरी रोज्नु भयो खासमा? के तपाईँलाई अचार बनाउन आउँथ्यो पहिला नै?
नो नो नो, म यो पकाउन किचनमा त झन् खासै इन्ट्रेस्ट भएको केटी चाहिँ होइन है। अनि
महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला भक्तपुर नयाँ ठिमीमा छौँ र सुलोचना क्रिएसन मार्फतबाट उहाँले अचारहरू बिक्री वितरण गर्दै आउनु भएको छ र आफ्नो नर्स पेसालाई छोडेर आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउनु भएको छ उहाँले। जुन सुलोचना क्रिएसन एकदमै नामै काफी छ, अहिले बजारतिर तपाईँहरूले मजाले सुलोचना क्रिएसनबाट बनेका अचारहरू खान पाउनुहुनेछ। र उहाँले नर्स पेसा जुन एउटा सम्मानित पेसालाई त्यागेर अथवा छोडेर उहाँले किन अचारको व्यवसाय गर्नुभयो, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म्याम नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
हजुरको परिचय पाउन म्याम।
मेरो नाम सुलोचना, सुलोचना जीसी।
सुलोचना जीसी है।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 32 हुन लाग्यो, 32 इयर्स।
ए भर्खर 32 वर्ष,
हजुर, 32 वर्ष।
युवा जोस जाँगर छ है, केही गर्छु भन्ने त्यो आँट साहस।
हजुर हजुर
अनि के छ तपाईँले अब अहिले जुन नर्स पेसा त्यागे भने मैले सुरुमै भने, यो साँचो हो?
हजुर हजुर, हो, 2 इयर्स भयो।
पहिला हजुर, पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ सुरुमा चाहिँ?
मैले नर्सिङ जब नै हो मेरो फर्स्ट जब। म नर्सिङ नै पढे हो। अनि 8 इयर्स चाहिँ मैले हस्पिटलमा एज अ नर्स जब गरेँ। त्यसपछि जब छोडेँ अनि अहिले चाहिँ सुलोचना क्रिएसनमा।
8 वर्ष तपाईँ नर्सिङ गर्नुभयो भनौँ न, बिरामीहरूलाई उपचार।
हजुर,
कुन हस्पिटलमा तपाईँ कार्यरत हुनुहुन्थ्यो?
मैले लास्ट चाहिँ गणेशमान सिंह हस्पिटल ललितपुरमा छ, त्यहाँ गरेको थिएँ। त्यहाँभन्दा अगाडि डिफ्रेन्ट डिफ्रेन्ट हस्पिटलमा गरेको थिएँ।
8 वर्षको अन्तरालमा धेरै अस्पतालहरूमा तपाईँले काम गर्नुभयो।
हजुर
अनि एउटा नर्सिङ पेसालाई त सम्मानित भनौँ न एउटा पेसा पनि मानिन्छ, किन छाड्नुभयो?
हजुर, सम्मानित चाहिँ म पनि सम्मान त गर्छु होइन। मलाई नर्सिङ प्रोफेसन चाहिँ एकदमै मनपर्छ, तर त्यही हो स्यालेरी पैसा प्लस 8 वर्ष जब गरिसक्दाखेरि अब एक्सपिरियन्स सबै कुराले गर्दाखेरि चाहिँ मलाई आफूलाई केही गर्नु मन थियो, त्यही भएर पनि हो छोडेको चाहिँ।
अब धेरैजना होइन नर्सिङ पढ्न पनि चाहनुहुन्छ, उहाँहरूको लागि फेरि यो हतोत्साहित पनि हुनसक्छ होइन?
नर्सिङ राम्रो छ
हजुर,
तर स्यालेरी राम्रो छैन, त्यही हो। अब पैसालाई मतलब गर्नु ध्यान दिनु हुँदैन र अब प्रोफेसन मात्र हेर्नुहुन्छ भने चाहिँ राम्रो छ।
तपाईँ के छ बिएन नर्सिङ गर्नुभएको थियो?
नो, पिसिएल नर्सिङ गरेँ। पिसिएल नर्सिङ गरेर मैले ब्याचलर पनि गरेको थिएन। 8 वर्ष जब गरेँ यताउति, अनि त्यही हो।
ए भनेपछि तपाईँले पिसिएल नर्सिङ मात्र गर्नुभयो है।
हजुर
8 वर्ष काम गर्दै गर्दा चाहिँ भनौँ न अनुभवहरू त त्यो लिनुभयो होला नि है, धेरै कुरा सिक्ने मौका मिल्यो होला।
हजुर हजुर,
के छ बिरामीलाई उपचार गर्दै गर्दा चाहिँ भनौँ न मनमा चाहिँ के खेल्दो रहेछ म्याम?
त्यस्तो मनमा खेलाउँदैन थिएँ, त्यस्तो केही मलाई याद पनि छैन। अब त्यतिखेर जुन काम आउँथ्यो कामै गरिन्थ्यो है।
हजुर, कतिको तनाव हुन्थ्यो?
तनाव हुन्थ्यो कति कति कुराहरूमा चाहिँ, तर त्यस्तो कुनै फिलै भएन मलाई। काम गर्दाखेरि रमाइलो लाग्थ्यो काममा पनि, जस्तो जस्तो अब अगाडि च्यालेन्जहरू आइरहेको हुन्थ्यो, रमाइलो नै लाग्थ्यो त्यो काम पनि।
कति घन्टा जति ड्युटी गर्नुपर्ने हुन्थ्यो?
हामीले 8 आवर्स डेली 8 आवर्स हुन्थ्यो। अब नाइट सिफ्ट भनेपछि 12 घन्टाको हुन्छ, त्यही हो।
हजुर,
विकली चाहिँ 48 आवर्स हुन्छ।
ए 8 घन्टा गर्नै पर्ने हुन्थ्यो।
हजुर,
स्यालेरी त भन्न मिल्दैन
कमै हुन्छ, एकदमै कम हुन्छ, तर नभनौँ होला, एकदमै कम।
थोरै है। भनेपछि त्यो आत्मसन्तुष्टि लिन सक्नेले मात्र काम गर्न सक्ने भयो,
हजुर, मैले पहिला 8 वर्षसम्म काम गर्दा चाहिँ लिइरहेको थियो होला, त्यही भएर खासै फरक परेको थिएन। पछि पछि चाहिँ अब गाह्रो भयो।
गाह्रो भयो।
हजुर,
अनि तपाईँले जस्तो कि अब स्यालेरीकै कारणले गर्दा चाहिँ तपाईँले 8 वर्ष नर्सिङ भनौँ न नर्सको पेसा छोडेर तपाईँले अचारको व्यापार गर्नुभयो।
स्यालेरी मात्र पनि थिएन, सबै कुराहरू थियो हुन्छ नि लाइफमा, जस्तो टर्निङ पोइन्ट आएको जस्तो। अब त्यसपछि चाहिँ मलाई आफूलाई के गरौँ भन्ने थियो कि मेन चाहिँ अलि अगाडिबाटै सोच्थेँ, तर अब सोच्न त सबैजनाले सोचिरहेको हुन्छ होइन, भइहाल्दैन। त्यस्तै म चाहिँ सोचिरहेको थिएँ केही न केही गर्छु, आफै केही गर्छु भन्ने चाहिँ थियो। अनि अब 8 वर्षपछि सुरु
तपाईँले के छ अन्य पेसा पनि त भनौँ न, अब नर्सिङ पछि नर्सपछि अरू पेसा पनि त केही रोज्न सक्नुहुन्थ्यो होला, किन तपाईँले ए अचार जुन यो सुलोचना क्रिएसन रोज्नुभयो?
एज अ जबै गर्ने गरी चाहिँ रोज्नु पर्थ्यो भने म अरू रोज्दिनँ। स्लो के अरे सरी, नर्सिङ मलाई एकदमै मनपर्ने प्रोफेसन हो। मलाई नर्सिङ पढेर कुनै त्यो रिग्रेट गिल्ट पनि छैन है। सो अब जबै गर्छु भनेर त अरू त गर्ने नै थिएन होइन। अनि तर अब आफैलाई के गर्छु, अब आफ्नै होस् भन्ने चाहिँ थियो नि त, आफ्नो लागि गर्छु भन्ने। अनि त्यसमा चाहिँ अचारै रोज्नु चाहिँ मलाई खासमा त्यतिखेर पैसा नै हो, पैसा थिएन। अब आफै गर्नुलाई पनि जब छोडिसकेको थिएँ, अब एक्लै बस्न थालिसकेको थिएँ। अनि केही स्टार्ट गर्दाखेरि पनि सुरुमा अब बिजनेस गरौँ भन्दाखेरि अब पैसै त हुन्छ नि त होइन। अनि आइडिया सो भएको आएको आइडियाहरू पनि त्यतिखेर अब पैसा नहुने, सो स्टार्ट गरेको पैसाकै कारणले गर्दा नै अचार स्टार्ट गरेको।
अनि अचार अरू तपाईँले यो अचारलाई चाहिँ के कसरी रोज्नु भयो खासमा? के तपाईँलाई अचार बनाउन आउँथ्यो पहिला नै?
नो नो नो, म यो पकाउन किचनमा त झन् खासै इन्ट्रेस्ट भएको केटी चाहिँ होइन है। अनि मलाई किचनमा अलिक खासै मन पर्दैन। अनि मेरो चाहिँ जस जब छोडिदिइसकेँ होइन, अनि घरमा बसिरहेको थिएँ। फेरि त्यतिखेर मेरो एक्स्ट्रा इन्कम सोर्स चाहिँ के पनि थिएन कि। मैले त्यही home visit as a nurse चाहिँ होम भिजिट गर्थेँ, त्यो त एकदम थोरै थोरै हुन्थ्यो। अनि स्विमिङ सिकाउँथेँ अलिअलि कुनै कुनै ठाउँमा गएर, त्यहाँबाट पनि एकदमै थोरै हुन्थ्यो, अब जस आफूलाई अलिअलि सस्टेन हुनलाई मात्र। अनि बिजनेस गर्ने अब के गर्नेहरू त पैसा नै छैन होइन। अनि मलाई चाहिँ त्यतिखेर घरबेटी आन्टीले एकचोटि लप्सीको अचार ट्राई गराउनु भएको थियो कि, अनि जस मिठो पनि थियो। अनि आन्टीसँग जस कुरा गर्दा गर्दै चाहिँ अनि अब थोरै पैसामा पनि बनाउन सकिने रहेछ भनेर भन्नुभयो।
हजुर,
आन्टीले चाहिँ खास मलाई बिजनेस गर्न सकिन्छ भन्दा पनि हामीले किनेर खान्छौँ त्योभन्दा घरमै बनायो भने हेल्दी हुन्छ, सो घरमै बनाएर खाने नि, किन किन्ने भनेर भन्नुभएको थियो। अनि म फेरि आफै घरमा बनाएर यस्तो अचार बनाउने खाने पनि खासै गर्दिनँ थिएँ। अनि त्यतिखेर चाहिँ अब आन्टीले जुन भन्नुभएको थियो कि सामान यति पैसामा किनेको यति पैसामा आउँछ भनेर, त्यति पैसा चाहिँ थियो मसँग, एकदमै थोरै लगानी लागेको थियो मलाई सुरुमा। अनि सामान किनेँ, अनि लप्सी लिएँ, लप्सी गरेको थिएँ मैले फर्स्टमा। सो लप्सी लिएँ, बनाएँ ओरेँ गर्दाखेरि मेरो 1100 रुपियाँ खर्च भएको थियो कि टोटल। अनि आफ्नै साथी सर्कलमा चाहिँ ल अब मैले यसरी स्टार्ट गर्छु, यो अब अचार बेच्छु, तिमीहरूले मलाई सपोर्ट गर भनेर सानसानो बट्टामा, पहिला प्लास्टिकको सानसानो 200 रुपियाँ बट्टामा बनाएर सेल गरेँ। त्यतिखेर चाहिँ मलाई पैसा चाहिएको थियो कि बिजनेस भन्दा पनि सुरुमा अब स्टार्ट गर्नलाई पैसा चाहियो नि त। सो हुने रहेछ कि हुने रहेछ, अनि ट्रायल जस्तो पनि भयो होइन। सो साथीहरूले लिइदियो, अनि सो मेरो फर्स्टमै राम्रो भयो साथीहरूबाट।
1100बाट सुरुवात गरेको तपाईँको व्यवसाय अहिले कतिको होला?
हो, अहिले छ जस, अहिले 2जना इम्प्लोइ, अब यो फ्ल्याट रेन्ट पे गर्न सक्ने 2जना हजुर रोजगारी 2जनालाई प्लस एउटा टिम छ फेरि, सो कन्टेन्ट गर्ने सोसल मिडिया ह्यान्डल गर्ने चाहिँ अर्को एउटा टिम छ।
दुईजनालाई रोजगारी दिनुभएको छ ए अचारबाटै। एउटा महिला चाहिँ भनौँ न एउटा चुलो चौकामा मात्र सीमित रहनुपर्छ भन्ने एउटा यो हाम्रो मान्यता छ नि म्याम, यसलाई चाहिँ तपाईँ मान्नुहुन्न
हजुर, म चाहिँ त्यसरी लिँदैन, त्यसरी सोच्दिनँ। मेरो त्यो ब्रटअप पनि त्यसरी चुलो चौकोमै बस्नुपर्छ वाला चाहिँ थिएन। मेरो उता अब मेरो प्यारेन्ट्सहरूले चाहिँ अब हुन्छ नि, अब यो समाजको बनावट अनुसार छोरी मान्छे भएपछि चाहिँ यो यो गर्नु हुँदैन है भन्ने चाहिँ धेरैहरू आउँथ्यो। तर चुलो चौकैमै बस, अब यही नै गर भनेर चाहिँ त्यसरी हुर्काउनु भएन कि सानोमा। सो म आफूले पनि कहिले सोचिनँ म त्यस्तो।
है? भनेपछि जस्तो कि अब यो जिन्दगीलाई जसरी भनौँ न अगाडि बढ्छ बढ्छ भन्ने टाइपले तपाईँ अगाडि बढ्नुभयो।
हो, जिन्दगी अब आफै कसरी बढ्छ बढ्छ, जसरी बढ्छ बढ्छ, प्लस कुनै कुराहरू म आफै यसरी बढाउँछु भन्ने कुरामा।
भनेपछि के छ अब जस्तो कि तपाईँको डिभोर्स पछि चाहिँ भनौँ न तपाईँको आफ्नो फ्यामिलीबाट चाहिँ के थियो प्रतिक्रिया?
हजुर, मेरो फ्यामिलीबाट चाहिँ मसँग डाइरेक्ट त अझै पनि कुरा भएको छैन, मैले डिभोर्स भयो यताउता भनेर। कस्तो छ भने मेरो फेरि अब हाम्रो उता मेरो जुन घरमा मैले बिहे गरेको थिएँ अनि र उताको फ्यामिली सबै राम्रो छ कि, अनि सबै कुराहरू राम्रो छ। अब हाम्रो अगेन समाजको बनावट अनुसार यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने कुरामा सब ठिक छ कि फेरि, तर सायद मेरै स्वभावमा अलिकति फरक भयो होला, त्यो कारणले गर्दाखेरि मेरो चोइस अब म एक्लै बस्छु भन्ने भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ एक त सानैदेखि मेरो प्यारेन्ट्स हाम्रो फ्यामिलीमा चाहिँ मैले भने नि छोरी मान्छे भएपछि यस्तो गर्नुपर्छ है, हामीले सहनुपर्छ है, तिमी यस्तो गर्नुपर्छ है भन्ने खालको। अनि पछि अब डिभोर्स गर्ने भन्दा त फ्यामिलीमा अब इज्जतै गयो हाम्रो भन्ने खालको अलि सोच्नु भएर अलिकति अलिकति बुझ्न गाह्रो भइरहेछ।
के छ त्यो चाहेर भनेपछि डिभोर्स भएको होइन क्या? तपाईँले पनि त्यो चाहनुहुन्न थियो कि क्या हो? त्यो परिस्थिति, त्यो बाध्यता केही थियो जस्तो
डिभोर्स बाध्यता थिएन, मेरो आफ्नै चोइस हो होइन। मैले भने नि मेरो आफ्नै कि आफ्नो स्वभाव आफ्नो सोचले गर्दाखेरि चाहिँ मलाई यो समाजको बनावट अनुसार चाहिँ चल्ने खालको केटी छुइनँ। अनि त्यसले गर्दाखेरि त अभियसली गाह्रो हुन्छ नि त फ्यामिलीमा बस्दाखेरि, अब कोही मान्छेको कोही उ गर्दाखेरि एउटा रेस्पोन्सिबिलिटी लिएर बसिराख्दाखेरि, सो त्यो गर्नभन्दा अब आफ्नो तरिकाले बाँचौँ न भनेर चाहिँ ह्याप्पीली सेपरेट भएको म चाहिँ।
विवाह अगाडि र पछाडि चाहिँ भनौँ न विभिन्न कुराहरूले भनौँ न तनाव स्थिति त्यो सिर्जना हुन्छ, जुन एक्लै बस्नुको मजा छुट्टै हुन्छ भन्छन् नि।
मेरो चाहिँ फ्यामिलीसँग बसे जस्तो त अभियसली एक्लै बस्दा त हुँदै हुँदैन नि होइन। फ्यामिलीसँग बस्दा धेरै कुराहरू सजिलो हुन्छ, तर अब त्यही हो फ्यामिलीसँग बसेर कति कुराहरू नमिलिराख्दाखेरि चाहिँ त्यो नमिल्न भन्दा ओके बरु पिसफुल्ली म एक्लै बस्छु है भन्ने भएको हो। त्यही हो।
के कुरा चाहिँ मिस गरिराख्नु भएको छ तपाईँले?
अब त्यस्तो पनि छैन, मैले अहिले त्यसरी पनि सोचेको छैन। मेरो मसँग जे छैन छैन छैन, अब मसँग जे छ छ, म बरु भएको कुरामा सोच्छु।
छैन।
अन्त
हो है। अनि के छ विवाह गर्ने त्यस्तो केही सोच बनाउनु भएको छैन?
ए छ, no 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 no, भर्खर भर्खर त आफ्नो जिन्दगी जिउन थालेको छु बल्ल।
के भई भनौँ न एउटा सपना हुन्छ नि हरेक नारी अथवा पुरुषको, तपाईँको चाहिँ के सपना छ त्यसपछि चाहिँ भनौँ न विवाह गर्छु भन्ने त्यस्तो?
ला त्यो पनि मैले सोच्नुपर्छ, त्यो पनि सोचेको छैन, मेरो माइन्डमै छैन यस्तो भयो भनेर।
छैन है। भनेपछि अब भनौँ न जिन्दगी जसरी चल्दै गर्छ चल्छ र आफू अगाडि बढ्ने केही गरेर देखाउने भन्ने छ नि।
हजुर हजुर, मेरो सुरुमा चाहिँ मैले होइन स्टार्ट गर्दाखेरि चाहिँ यो नाम पनि त्यही भएर सुलोचना क्रिएसन होइन, अनि यो लोगो पनि मेरै सिग्नेचर हो क्या। जस्तो एउटा इख जस्तो म केही बनेर देखाउँछु, म नेपालमै के गर्छु भन्ने त म पहिल्यैदेखि थियो है। त्यही भएर पनि नर्सिङ जब छोडेर पनि बाहिर नगएर म यहीँ गएर अचारबाट स्टार्ट गरेको। तर आफूलाई केही गर्छु, मेरो केही हुनुपर्छ भन्ने एउटा इख के त्यो अलिकति उ पनि थियो। तर अहिले चाहिँ त्यो इख केही गरेर देखाउँछु त्यस्तो भन्ने चाहिँ छैन। त्यो इखले गर्दाखेरि देखाउँछु भन्ने उसमा चाहिँ एउटा बाटो खुल्यो जे होस् त्यो बनाएँ। अब चाहिँ अब यसैलाई सोच्नु छ, ए यो मेरो फ्यामिली, अब यसैलाई बनाउनु छ, सो ठिक छ। अहिले चाहिँ इख भन्दा पनि अब यही त छ, अब यसैलाई गर्ने हो भने जस्तो छ भएको छ।
भनेपछि के छ आफूले माया गरेको मान्छेलाई पनि भनौँ न हरेक परिस्थिति समयले गर्दा छुट्नुपर्ने त्यो अवस्था नै आउँदो रहेछ है।
आउँदो रहेछ। यही त हो लाइफ होइन, जहिले सधैँभरि सबै कुरा हुँदैन नि त
तपाईँको के छ, मागी थियो कि love marriage?
होइन। Love marriage हो, त्यही भएर
लभ म्यारिज थियो। धेरैले त फेरि भन्छन् नि मागी विवाह भन्दा त लभ म्यारिज एकदमै राम्रो, हत्तपत्त छुट्टिन्न है, एकले अर्कालाई बुझ्छ है पनि भन्ने कुराहरू आउँछन् नि। फेरि यसरी चाहिँ कहिलेकाहीँ अब डिभोर्स हुँदै गर्दाखेरि चाहिँ
हजुर।
के छ अब यो मागी विवाह राम्रो कि भागी विवाह राम्रो त त्यसो भने?
भागी विवाह भन्दा नि हाम्रो खास लभ म्यारेज प्लस भाग्नु चाहिँ परेन, घर फ्यामिली कुरा राखेरै बिहे गरेको थियौँ। लभ म्यारेज नै राम्रो नि, झन् लभ म्यारेजमा त हामी नबुझेर पछि गएर यस्तो होइन कति गाह्रो हुने रहेछ, झन् एरेन्ज म्यारेजमा चाहिँ कसरी हुन्छ होला, झन् म चाहिँ त्यो सोच्नु पनि सक्दिनँ। तर लभ म्यारेज भनेर अब हाम्रो एकदमै हुन्छ नि, एकदमै ए यस्तो भयो उस्तो भयो फ्यामिलीमा होइन, यो सहनै सकिनँ मैले, एकदमै गाह्रो, त्यस्तो पनि थिएन कि। अनि जस्ट मैले भने म मेरो स्वभाव म अलिक फरक खालको सोच्छु होला, जस्ट मैले आफ्नो सोच्नलाई र आफ्नो सोच अनुसारको गर्नको लागि चाहिँ मैले सबै कुरा छोडेको, छोड्नै पर्ने बाध्यता जस्तो पनि थिएन। मैले कति कुराहरूमा ल नि त यस्तै हो भनेर सोचे भए ठिक थियो, हुन्थ्यो होला,
ए भनेपछि धेरै वर्ष रिलेसनमा बसेर विवाह गरेको पनि होइन?
थिएन। हाम्रो एक वर्ष लभ पऱ्यो अनि त्यसपछि चाहिँ हामीले बिहा गऱ्यो, सानैमा बिहा गऱ्यो, राम्रो थियो फ्यामिलीमा हुँदा सबै राम्रो थियो।
ए बाल विवाह गर्नुभयो?
नो 21 वर्षलाई बालविवाह भन्छ र? भन्दैन, 18 वर्ष होइन।
हजुर, सानै उमेर भन्नाले
म चाहिँ अहिले हेर्दाखेरि चाहिँ बालै लाग्छ, तर त्यतिखेर पनि अब म जस्तो त्यति सोच्थेँ, केपेबल चाहिँ थिएँ।
क्यापेबल भनेपछि अब अहिले जुन यो सुलोचना क्रिएसनलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँको भनौँ न रिस डाहा गर्नेहरू हेरेको हेरै त भएनन् नि।
हजुर। ल मलाई त्यो पनि थाहा छैन, म त्यो पनि ध्यान दिनँ, को कोले हेर्छ कसले रिस गरेको छ मलाई त्यो पनि ध्यान दिनँ, थाहा छैन।
कतिपयको त डिभोर्स भइसकेपछि पनि आफूले माया गरेको मान्छेलाई लुकी लुकी हेरिन्छ भनिन्छ नि, तपाईँ हेर्नुहुन्छ कि हुन्न?
हेर्छु अब, I mean लुकी लुकी यस्तो कि मैले फेरि ला अब म माया गर्दिनँ त्यसले के गर्यो त्यस्तो पनि छैन कि, अब सधैँ म एउटा रेस्पेक्ट गर्ने मान्छे हो होइन।
हजुर,
मैले अब एउटा हामीले 8 इयर्ससँगै बिताएको थियौँ as a family, as a husband wife होइन। सो मैले लुकी लुकी हेर्नुपर्ने अनि त्यस्तो पनि सोच्दिनँ, अनि ल त्यो यस्तो यस्तो भन्ने पनि छैन होइन। म मुभ अन भइसकेँ, सो आफ्नै उयोहरूमा लागिरहेको छु। सो देखेँ भने पनि मलाई ला होला फरक पनि पर्दैन, त्यही हो।
गाह्रो चाहिँ हुँदो रहेछ कि रहन्छ?
गाह्रो फर्स्टमा भयो अभियसली, मलाई बानी थिएन मलाई एक्लै बस्ने होइन, जहिले डिपेन्डेन्ट वुमन हो कि म चाहिँ, जब सब गर्ने भए पनि म जहिले फ्यामिलीमा पहिला उता घरमा पनि माइती भनौँ न, घरमा पनि जहिले दाई, मेरो 4जना दाई बुवा मम्मी दिदी है सबैजनासँग जहिले डिपेन्ड हुने। अनि बिहे गरिसकेपछि पनि एउटा डिपेन्ड भइराख्यो, कोही न कोही भइराख्यो, अनि मलाई चाहिँ जहिले साथ चाहिराख्ने, जहिले साथ खोजिराख्नु पर्ने। सो सबै कुराहरूबाट एकैचोटि गर्दाखेरि त obviously emotionally, mentally, physically, financially सब कुराबाट गाह्रो भएको थियो नि सर्टेन टाइम त। तर त्यही गाह्रोले गर्दा होला त्यसो आज ठिक छ।
तर कतिपय कुरो त आफूले चाहेर पनि हुँदो रहेछ, बाहिरी मान्छेले गर्दा पनि धेरैको घरबार बिग्रेको देख्छौँ क्या। तपाईँहरूकोमा चाहिँ त्यो लागु भयो कि भएन?
त्यतिखेर चाहिँ ल यो रिजन हो कि यसले गर्दा हो कि भन्ने जस्तो त हुन्थ्यो होइन। हामी फ्यामिलीमै बस्थ्यौँ, फ्यामिलीसँगै, अनि त्यही भएर पनि ला यो भएर यो मिलेन जस्तो लाग्थ्यो। तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन। अहिले हेर्दाखेरि चाहिँ सायद हामी नै नमिलेर होला, मै नमिलेर होला। ठिक छ।
त्यो तपाईँले रिग्रेट गर्नुहुन्छ?
नो, एउटा पनि रिग्रेट छैन मलाई, नो रिग्रेट नो गिल्ट
कतिपयको भनौँ न डिभोर्स भइसकेपछि नि 8-10 वर्षपछि फेरि उही श्रीमानसँग गएर फेरि विवाह भएको नि त्यो छ नि, त्यो तपाईँहरूकोमा चाहिँ त्यो सम्भावना छ कि छैन होला क्या?
छैन छैन। म अब नहुने भनेरै त अब त्यो कुराहरूबाट छोडेको होइन, अब अगाडि मुभ अन भइसकेँ म आफ्नो कामहरूमा। सो हुँदैन, मैले त्यो पनि सोचेको छैन।
त्यो पनि सोच्नु भएको छ,
सो भोलिको कुरा के थाहा है, तर हुँदैन भन्न सकिनँ।
भन्न सकिन्न।
तर इफ लाइफमा फेरि कोही हुने भयो भने अगेन वही चाहिँ नहोला, किनकि सबै कुरा बुझिसक्यो नि त। सो या।
भनेपछि।